यदि डाक्टर केसी गएर त्यो मणिपुर कि कहाँ गएर अल्मलिएको भए त्यहाँ दाउरे भारी अथवादेखि लेबर बन्नुहुन्थ्यो। यो हैसियत त हुँदै हुँदैन थियो।
आज मेरो पिताजी भइदिएको भए कति गौरव मान्नुहुन्थ्यो होला। मेरी आमा के भन्ने, अब 40 वर्षको उमेरमा 13वटा बच्चा जन्माएर यो धरती छोडेर जानुभयो।
तर के छ भन्दाखेरि बहुत लाइफमा दुःख गरेको देखिन्छ, परिश्रम गरेको देखिन्छ, मेहनत गरेको देखिन्छ, कहिले नडराएको निडर।
सुरेन्द्र केसी निराशा मात्रै छर्छ भन्छन्, आशा गर्ने ठाउँ छैन नि मित्र, कहाँ आशा गरौँ?
म त धेरै त्यस्तो आलोचना गर्न पनि मन पर्दैन, त्यस्तो किसिमको भन्न पनि मन लाग्दैन। अब यो देशको स्थितिमा यो बन्नमा नेतृत्व तहमा बस्ने र जनता दुवैको चाहिँ एउटै ऊ देख्छु म, मतलब त्रुटि छ, दुवै वर्गमा त्रुटि छ। नेतृत्वमा जानेको पनि त्रुटि छ, जनताले पनि आफ्नो सिस्टम के बनाउने फलोअप गर्न सकेका छैन।
पार्टी नै मिल्नुपर्छ, जाति नै मिल्नुपर्छ, गुट नै मिल्नुपर्छ, यो होइन। हाम्रो भीम रावलजी हामी क्लासमेट हौँ, सँगसँगै पढेका। म टिभीमा एउटा टक सो पनि चलाउँछु, मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, सामान्यतया कमजोर मानिसहरू मन्त्री हुने, तपाईँ त मेधावी विद्यार्थी हुनुहुन्थ्यो राहुलजी, कसरी पटक पटक मन्त्री हुनुभयो भन्नुहोस् न भनेर सोधेको थिएँ मैले उहाँलाई। यस्तो खालको परिपाटी हाम्रो देशमा छ।
अहिले ट्रेन्ड के चेन्ज भएको छ? अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले बाह्रसम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ? विदेश पठाउने, घर बेचेर हुन्छ कि बन्धकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि, अहिले त्यो ट्रेन्ड पहिले थिएन।
अमेरिकाभन्दा सिनियर देश भुटानलाई मकै भुटेर खानुपर्छ भनेर सिकाउने देश आज भुटानतिर भुइँचालो जाँदाखेरि सहयोगको याचना गर्नुपर्ने ठाउँमा पुग्यो। सुरेन्द्र केसी जस्तो मान्छेलाई अमेरिकी एम्बेसीले भिसा दिन छोड्यो। मेरा भाइ, यी बेइमान मान्छे हुन् भन्ने लाग्छ उसलाई, गलत कुरा हो यो। तर हामीलाई गलत मान्छे हुन् भन्ने उनीहरूले भाष्य गरे, किनभने हाम्रो आचरण पनि गलत भएर गयो। यो भाष्यलाई हामीले बदल्नु पर्नेछ।
सर्भाइभ the fittest, डार्विनको थ्योरी, जसले सर्भाइभ गर्यो त्यसले चाहिँ काम गर्न सक्यो, जसले सर्भाइभ गरेन त्यसले चाहिँ गर्न सकेन भन्ने कुरा चाहिँ देखियो। यो पुस्तक 10-12 दिन पहिले मलाई डाक्टर केसीले दिनुभएको थियो। अनि घरमा लिएर जाने बित्तिकै पहिले नै मलाई हेर्न मन लागिहाल्यो, बिचमा यसो पल्टाएर हेरेँ, एउटा यस्तो कुरा लेखेको रहेछ, मलाई बडो घत लाग्यो। त्यहाँ चाहिँ उहाँले मनमोहन अधिकारी, स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको निर्वाचनमा साथीभाइहरूले बोलाएर चाहिँ उहाँ जानुभयो। अनि त्यहाँबाट फर्केर आउँदाखेरि गाडीमा मलाई राति ल्याइदिए। ल्याइदिएपछि ती गाडीमा हुने व्यक्तिहरूले बोलेको सुन्दाखेरि राम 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 भन्ने उहाँले एउटा शब्द त्यहाँ लेख्नु भएको छ। यस्तो शब्द यस्तो भाषा बोले कि म त छक्क परेँ भनेर यहाँ मैले एक्सप्रेस गर्न सकिनँ तपाईँहरूलाई। म हाँसेँ उभिएर एकछिनसम्म। अनि मैले मेरो श्रीमानलाई बोलाएर डाक्टर केसीको किताबमा हेर्न यस्तो कुरा रहेछ भनेर चाहिँ त्यो दिन म हाँसेँ। मलाई अनि इन्ट्रेस्ट बढेर आयो क्या, एकदम चाख लाग्यो के रहेछ भनेर त पढ्नै पर्यो, पढेँ। अब यो ताप्लेजुङको पनि एउटा गाविसमा जन्मिनु भएको, पिता चाहिँ अधोपान्त बाँचुन्जेलसम्म प्रधान पञ्च हुनुभएको, कडा स्वभाव। अनि त्यो सबै उहाँको हेरेँ। अनि म उहाँलाई किताब पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भने कसैले उहाँलाई निम्न मध्यम वर्गको पनि भन्न मिल्दैन, परिवारको गरिब परिवारको भन्न पनि मिल्दैन। नेपालको एक मानो खाने परिवार हो, खाना पुग्ने परिवार हो। हरेक परिवार त्यस्तै थियो। पहिले मान्छेहरूको आयस्था थिएन। ए काठमाडौँमा पनि त्यत्रो चहल पहल आर्थिक रूपबाट एकदम मान्छेको हैसियत कहाँ थियो र, सामान्य थियो नि, त्यो बेलाको कुरा हो। अनि यसो हेरेँ, पढ्दै गएपछि मैले के भेटेँ भने मभन्दा 2 वर्ष कान्छो हुनुहुँदो रहेछ। हुन त पहिलेदेखि नै म भाइ भन्थेँ, चिनेको त धेरै भयो, मैले देखादेख भएको कुनै कुनै एउटा प्रोग्रामहरूमा पनि भेटघाट भएकै हो डाक्टर केसीसँग। अनि पढेँ, बडो लाग्यो। एक्चुअली अघि कोसँग हाम्रो लोहनी, डाक्टर लोहनीसँग कुरा भएको थियो, उहाँले भन्नुभएको थियो 2007 सालपछिको यही हो, हरेक परिवारमा यही हो। त्यहाँ हेर्दाखेरि कम्प्यारेटिभली के देखिन्छ भनेदेखि पहिलेको परिवार नि छोराछोरीले के पढ्छन्, छोराछोरीले कसो पढ्छन्, छोराछोरीका लागि लगानी गर्ने के हो कसो हो, त्यो कुनै कुराको पनि पुरै प्लान हुँदैन थियो त्यो बेलामा। जे पढ्यो पढ्यो, जे गर्यो गर्यो, उयो झटारो हाने जस्तो। अब डाक्टर केसीको लाइफहरू हेर्ने हो भने यदि डाक्टर केसी गएर त्यो मणिपुर कि कहाँ गएर अल्मलिएको भए त्यहाँ दाउरे भारी अथवादेखि लेबर बन्नुहुन्थ्यो। यो हैसियत त हुँदै हुँदैन थियो। धन्न त्यहाँबाट रिसाएर, आफन्तसँग रिसाएर उहाँ चाहिँ फर्किनु भएछ। फर्केर आएपछि अनि उहाँले आफ्नो एउटा अर्कै लाइफ सुरु गर्नुभयो। अनि डाक्टर केसी चाहिँ पहाडमा, ताप्लेजुङमा, म चाहिँ तराईमा। मेरो परिवार पनि के हो भन्दाखेरि धनकुटा, भोजपुर इत्यादि हुँदै हुँदै धनकुटा भएर मोरङमा आएको परिवार पर्यो। म छोरी मान्छे परेँ, उहाँ छोरो मान्छे पर्नुभयो, कुरा त्यति हो। अनि मलाई उहाँको पुस्तक पढ्न इन्ट्रेस्ट किन लाग्यो भने उहाँको लाइफ र मेरो लाइफमा कुनै डिफरेन्स थिएन, सबै एकदम त्यही के परिवारमा एउटा ठुलो परिवार छ, त्यहाँ खेतीपातीको आयस्ता छ, आउँछ। उहाँको बुवा जस्तो कडा मेरो बुवा पनि त्यस्तै कडा, हामी त बोल्नै सक्दैन थियो बुवासँग। हुन त कहिले पनि बिचरा एक थप्पड पनि हान्नु भएको होइन, यसो गर्ने बित्तिकै हामीले बितिहाल्थ्यो, बेहोसै हुन्थ्यौँ हामी। अनि त्यो सबै यावत हेर्ने हो भनेदेखि डाक्टर लोहनीले अघि हामीसँग एकछिन कुराकानी हुँदाखेरि कुरा गर्नुभयो, त्यो 2007 साल पछिको जुन किसिमको एउटा वातावरण थियो नि परिवारको, पुरानो परिवारको, अब अहिले ट्रेन्ड के चेन्ज भएको छ, अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले 12सम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ, विदेश पठाउने, घर बेचेर हुन्छ कि बन्दकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि, अहिले त्यो ट्रेन्ड पहिले थिएन। त्यो त कस्तो भनेदेखि त्यो बेलामा त भए हुन्छ नभए हुँदैन, केही मतलब। त्यसैले हेर्नु न, देखिन्छ नि 7जना छोराहरू कतिवटा छन् उहाँहरूको परिवारमा, त्यो सबैले त्यो मौका पाएनन्, मात्र डाक्टर केसी 3जनाले मात्रै को हैसियत देखिन्छ, 3जनाको, एउटा भाइको, एकजना दाइ र विदेश जानुभयो, एनु उहाँ, अरूले गर्न सकेन, अरू कसैको हुन सकेन, किनभने सर्भाइभ the fittest डार्विनको थ्योरी, जसले सर्भाइभ गर्यो त्यसले चाहिँ काम गर्न सक्यो, जसले सर्भाइभ गरेन त्यसले चाहिँ गर्न सकेन भन्ने कुरा चाहिँ देखियो। अब अहिले र अहिलेको पिँढी र त्यो पिँढीमा दुःख गर्नु भएको छ। मैले मसँग किन तुलना गरेँ भने म काठमाडौँ आएँ, बाहिर गएर पढेँ, फेरि म धरानमा वकालत गर्न गएँ, डाक्टर केसी त्यहाँ पढ्न जानुभएछ धरानमा। अनि त्यसपछि आफूले यसो हेरेको, अब लभ म्यारेज त देखिँदैन, आफूले यसो हेरेको केटीलाई 2 वर्षसम्म भनौँ न कुराकानी चलाएर बिहा पनि गर्नुभएको रहेछ। उहाँ पनि हाम्रै चेलीबेटी होइन, ती हो। फेरि धरानमा त मेरो 150-200 परिवार छ, त्यत्रो फ्यामिली भएको परिवार छ। अनि उहाँले गर्नुभएको सङ्घर्ष, अनि भीम रावलजीले अहिले भन्नुभयो जस्तै पोलिटिक्स त त्यही हो। भीमराज रावलजीको पनि अलिअलि मैले छनक छनक अस्ति कता के देखाएको थिएँ, छोडेको कि बस्या हो कि राजनीति हो कि अर्कै पार्टी हुने हो कि के हो, टुङ्गो देखिँदैन होइन। अनि नेपालको त त्यस्तै हो। नेपालमा फेरि अहिले के छ भने म त धेरै त्यस्तो आलोचना गर्न पनि मन पर्दैन, त्यति त्यस्तो किसिमको भन्न पनि मन लाग्दैन। अब यो देशको स्थितिमा यो बन्नमा नेतृत्व तहमा बस्ने र जनता दुवैको चाहिँ एउटै ऊ देख्छु म, मतलब त्रुटि छ, दुवै वर्गमा त्रुटि छ। नेतृत्वमा जानेको पनि त्रुटि छ, जनताले पनि आफ्नो सिस्टम के बनाउने फलोअप गर्न सकेका छैन। अब त्यो त एजुकेसन इत्यादिहरूको कारणले गर्दा हुनसक्छ, तर जे होस् एउटा मध्यम वर्गको। अनि मलाई के लागेको भने एउटा कुरा के भन्छु भने डाक्टर केसीले लेखेको पुस्तकमा मैले देखेको कुरा आलोचना गर्ने त म ठाउँ मान्दिनँ। ईश्वरवादी मान्छे रहेछ भने डाक्टर केसीलाई भगवान्ले त्यही दियो भन्ला, तत्त कुरा दिएर डाक्टर केसी त्यो लाइनमा आउनुभयो भन्ला। अब कसैले भन्नु पर्यो भने लेबर गरेर बहुत परिश्रम गरेर मेहनत गरेर उसले लाइफ बनायो भन्ला। त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो ठाउँको कुरा हो। तर के छ भन्दाखेरि बहुत लाइफमा दुःख गरेको देखिन्छ, परिश्रम गरेको देखिन्छ, मेहनत गरेको देखिन्छ, कहिले नडराएको निडर। अब त्यो क्याम्पस प्रमुख ठाउँ ठाउँमा रिमोट एरियामा अनकन्टार ठाउँमा बनाइदिँदाखेरिको अवस्थामा पनि त्यहाँ गएर चलाएको, निस्के भन्दा निस्किदिने, बस भन्दा बसिदिने, त्यो स्थितिहरू चाहिँ उहाँको लाइफमा देखिन्छ। अनि मैले यसमा डाक्टर केसीकोमा म प्रभावित भएको कुरा के हो भने अद्योपान्त उहाँले सुरुदेखि अन्तिमसम्म लेखेका कुरामा कुनै कुरा पनि ढाँटेको चाहिँ छैन। मान्छेले कहिलेकाहीँ के छ भने थपथाप गरेर बडप्पन ल्याउँछन् नि, यो थियो ऊ थियो परिवार यो थियो यस्तो थियो भनेर भन्छन् नि, त्यो छैन। त्यो के छ भने परिवारमा बस्दा गाई चराएकै हो, जङ्गलमा गएकै हो, घाँस काट्न गएकै हो, त्यो आफ्नो जे लाइफ छ उहाँले शुद्ध हिसाबले कसरी बिहा गर्नुभयो, कसरी चाहिँ उहाँका उयोहरू भए। किनभने उहाँलाई त परिवारले के भने यति रुपियाँ तिमीलाई मन्थली पाउँछौ, यति रुपियाँ चाहिँ तिमीलाई परिवारले दिन्छ, त्यो खर्च लिएर गर भनेको पनि होइन नि। बिचरा आफै सङ्घर्ष गरेर आफै मेहनत गरेर, उहाँलाई कोही स्कलरसिप पाएको पनि होइन, उहाँलाई पढाउन लेखाउन कुनै दाता पनि थिएन। उहाँको त कस्तो भनेदेखि त्यो जोगी जस्तो नि, के छाला जहाँ पड्केला त्यहीँ उर्ला भने जस्तो त्यो स्थितिबाट उठ्नु भएको मान्छे। र फेरि उहाँको राख्ने पनि केही छैन, लुकाउने पनि केही छैन। त्यस्तो शुद्ध विशुद्ध आफ्नो लाइफको बारेमा एक इन्ची एक सुता नढाँटिकन हरेक कुरालाई प्रस्तुत गरेको छ। त्यसैले मैले त उहाँको लाइफमा जे जसरी बेहोर्नुभयो, उहाँलाई जसरी आइलाग्दै गयो, त्यसमा आलोचना गर्ने कुरै पनि छैन। र अलिकति पुस्तकमा कम्युनिस्ट आन्दोलनको बारेमा पनि लेख्नुभयो। बीए कृष्णजीलाई म पनि चिन्थेँ, धरानमा राम्रोसँग एउटा उहाँ पार्टीको नेता मात्रै होइन, सोसल वर्क पनि हुनुहुन्थ्यो, वर्कर। र सोसल वर्कमा हामीहरू पनि जान्थ्यौँ, बेला बेलामा उहाँसँग सम्बन्ध थियो। त्यो चाहिँ उहाँले आफूलाई गुरु मान्नु भएको छ, उनी वास्तवमा असल मान्छे हुन्। र त्यसपछि उहाँको लाइफमा उहाँले यसरी कमाउने, जोड्ने, उ गर्ने भन्ने छैन। उहाँले इमान्दारीपूर्वक आफ्नो काम गर्नुभयो, उहाँलाई दिएको काम गर्नुभयो। तिमी निस्क भन्दा उहाँ निस्केर पनि हिँड्नुभयो, फेरि पद पाउनुभयो, फेरि पदमा बस्नुभयो। यद्यपि उहाँले जीवनभरि चाहिँ उसले चाहिँ काम गर्नुभयो र यसरी चाहिँ उहाँको जीवनयापन भएको छ। र म यहाँनिर के भन्न चाहन्छु भने यो यस्तो किताब हो, यसको महत्त्व मैले भने नि 20, 25, 30 वर्षमा 2011-12 सालमा, 11 सालको जन्म लेखिदिएछन् तर 12 साल रहेछ। 2011-12 सालदेखि यतापट्टि अहिले आएर 25-50 वर्षमा, 60-70 वर्षमा कति ठुलो परिवर्तनहरू आएको छ, यति ठुलो चेन्जहरू आएको छ मुलुकमा भने भोलि अरू 60-70, 100 वर्ष, 100 वर्षभित्रमा त भावी पुस्ताले पढेर यो किताबबाट हाम्रो नेपालको सोसाइटी, नेपालको एउटा स्टुडेन्टको लाइफ, त्यो बेलाको स्टुडेन्ट यानि कि 2012-13 सालतिर अथवा 2007 सालतिर, त्योभन्दा पहिले नेपालीहरूको स्टुडेन्टको लाइफ कस्तो हुन्थ्यो, एउटा परिवारको छोरोको लाइफ कस्तो हुन्थ्यो, छोरीहरूको बारेमा नि बताउनु भएको छ, दिदीबहिनीको बारेमा नि दुःख, कतिले दुःख गरे, कस्तो भयो अवस्था, कति सर्भाइभ गर्न सके, कतिको हैसियत बन्यो, त्यो कुराहरू पनि उहाँले इमान्दारीपूर्वक कसैको नढाँटेर त्यसरी लेखिदिनु भएको अवस्था छ। त्यसैले यो पठनीय हुन्छ। भोलि भविष्यमा गएर यो पुस्तक चाहिँ आउने युवा पुस्तालाई चाहिँ यो किताबले चाहिँ एउटा चाहिँ के भने शिक्षा दिन्छ। यसरी भएको थियो भने एउटा स्टडीको उयो छ, धेरै कुराहरू छ। म अहिले लामो बोल्दिनँ किन म दीक्षितजीलाई पनि हतार भइसकेको छ। र यो म यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई शुभकामना दिन चाहन्छु। साथसाथै श्रीमती पनि उहाँको एकदम एउटै छोरी हो, हामीलाई थाहा छ त्यहाँको, किनभने उहाँको ससुराली पनि मैले देखेको छु। म धरानमै, जस्तो म धरानमा गएर 12 वर्ष वकालत गरेँ, त्यहाँ गएर अञ्चल अदालतमा प्र्याक्टिस गरेँ। सुरेनजी त्यहाँ गएर पढ्नु भएछ, पढाउनु भएछ, काठमाडौँमा आएर पढाउनु भएको रहेछ। त्यसपछि गएर जहाँ जहाँ पठाए, उहाँलाई कुनै सुगम ठाउँमा पठाएको छैन, एकदम रिमोट एरियामा एउटा झारा टार्ने हिसाबले पठाएको छ, तत्त ठाउँमा गएर उहाँले काम गर्नुभएको छ। त श्रीमतीले पनि उहाँलाई प्रशस्त सहयोग गरेको। अब अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने मलाई सबभन्दा मन परेको कुरा चाहिँ के हो भन्दा सुरेनजीले आफ्नो बारेमा लेख्नु भएको छ, मसँग केही सम्पत्ति, यत्रो दिन काम गरेको, मसँग केही सम्पत्ति छैन, म सम्पत्ति चाहन्न, एउटा घर जोडेको श्रीमतीको नाउँमा छ, जतिन्जेल बाँच्छु मेरो कमाइले मलाई खान पुगोस्, त्यसपछि गएपछि मेरा नाममा सम्पत्ति रहोस् भन्ने उहाँले त्यो इच्छा र आकाङ्क्षा राख्नु भएको छैन। एउटा साँच्चै भन्ने हो भने एउटा हरफन मौलाना हुन्छ नि, कुनै आफ्नो एउटा त्यो एउटा फ्री जेसुकै होस् केही मतलब छैन, बाँचिएको छ चल्दै गर्छ भन्ने खालको त्यो सोच छ। र अन्तमा के भन्न चाहन्छु भनेदेखि उहाँको यो जुन पुस्तकले बोलेका कुरा छ, यो घर घरकी कहानी हो। यो बेलाका हरेक मान्छेहरूको लाइफ यस्तै छ, चाहे छोरीको होस् चाहे छोराका होस्। हामी पनि कुनै पारिवारिक प्लानबाट चाहिँ हुर्केका होइनौँ। हाम्रा पिँढीहरू प्लान बाई the way भनौँ, मभन्दा मुनि मुनिका बहिनीहरू बिहा गएर भए, म मात्रै के यताउति परेर अडान भएर बसेँ र आज यो स्ट्याटसमा आएँ। यदि मेरो पनि पारिवारिक हिसाबबाट त्यो भइदियो, उहाँको पनि त्यस्तै भएको छ, उहाँको पनि 17-18 वर्षमा बिहा कुरा चलेको छ होइन, तर उहाँले एभोइड गर्दै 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 गएर अनि लास्टमा गएर 28-29 कतिमा उहाँहरूको बिहा भयो। अब हाम्रो पनि त्यस्तै त्यस्तै हुँदा हुँदै पारिवारिक हुँदै हुँदै आफू मुनिका सबै काकाका छोरी छोरी सबै बिहा भए, तर म रहेँ, मैले पढिरहेँ पढिरहेँ, डिग्री हासिल गरिरहेँ, वकालत गरेँ, त्यसपछि म यो उसमा आएँ। यो सबै यो आफ्नो आफ्नो नसिब हुँदो रहेछ। यसैले म लामो बोल्न चाहन्न, म धन्यवाद दिन्छु।
केसीलाई पनि धन्यवाद दिन चाहन्छु, डाक्टर केसीलाई। उहाँको म्याडम श्रीमतीहरूले मद्दत नगरिकन हुँदैन। त्यसमाथि एउटा भनौँ न त्यस्तो रोग लागेर त्यस्तो ऊ भएको व्यक्ति, उसले चाहिँ के छ भने 25औं किताब लेख्नु, 25औं किताब अरूसँग सहयोग गरेर लेख्नु, यो ठुलो कुरो हो। त्यसबाट उहाँका अनुभवबाट, उहाँका लेखाइबाट, उहाँले दिएको दर्शनहरूबाट, उहाँले दिएका उसबाट चाहिँ युवा पिँढीहरूलाई चाहिँ एउटा के छ भने शिक्षा हुने भएको हुनाले यति भन्दै म अन्त्य गर्छु र धन्यवाद पनि म दिन्छु।